गयो भने चिन्ताले सास मेरो देख्न पाउनुहुन्न कि लास मेरो बसु दिन रात रोई। चाँडै फर्की आउनुहोस् पियारा, हजुर बाहेक छैन मेरो कोही।
मम्मी के गरेर देखाउँछु भन्ने लाग्छ। सबै हुन्छ नि, अब छिमेकीहरू आन्टीहरू उता हुनुहुन्छ छिमेकी, चाडपर्व आउँदाखेरि गहनाहरू लाएर हिँड्नुहुन्छ। मेरो मम्मीले वर्षमा एउटा लुगा मात्रै लाउनुहुन्छ, एउटा लुगा मात्रै किन्नुहुन्छ। यहाँसम्म पढाउनु भयो। योभन्दा अगाडिचोटि पनि म 9, 10 सुर्खेत पढेँ, तर पढ्न चाहिँ पढेँ, कस्तो कारणले पढेँ होइन, के गरेर मेरो मम्मी बाबाले चाहिँ त्यहाँसम्म पठाउनु भयो, अहिले नेपालगञ्जमा छु, कसरी पठाउनु भयो त्यो त मलाई मात्र थाहा छ नि त। कति मिहिनेत गर्नु परेको छ यहाँ आउनलाई, कति कुराहरू सहनु परेको छ, मान्छेको जवाफ।
फ्रेममा देखिएकी यी हुन् वर्षा एरी। गीत सङ्गीत भनेपछि हुरुक्कै हुने वर्षा गीत सङ्गीतमा केही गर्न सक्छु कि भनेर सल्यान जिल्लाबाट नेपालगञ्ज आउनु भएको छ। आफ्नो प्रतिभा देखाउन भन्दै हाम्रो कार्यालयसम्म आएकी वर्षाले मनभरिका पीडा यसरी पोख्नु भएको छ।
बस सानो मनैमा छ भने खाली गुन्द्री बिझायो नभने सल्लाह धुपैले, मनैमा छ भने खाली गुन्द्री बिझायो नभने सल्लाह धुपैले। नमस्कार, म वर्षा एरी, अहिले एससी सकेर बसिरहेको, यहीँ गाउने भनेर नै आएको।
सल्यानबाट गाउने भनेर आउनु भएको छ।
हजुर, सल्यान बालुवा सङ्ग्रहदेखि यहाँसम्म गाउने भनेर नै आएको।
कति दिन भयो तपाईँ आउनुभएको?
भइसक्यो, धेरै भइसक्यो, 3-4 हप्ता भइसक्यो आएको। तर मैले कति ठाउँमा फोन पनि गरेँ तर मान्नु भएन। अनि
के को लागि फोन गर्नुभएको थियो?
उहाँकै यसकै लागि नै मिडियाहरूमा चाहिँ फोन गरिरहेको थिएँ, अनि भइरहेको थिएन, उहाँहरूले आउन मान्नु भएको थिएन, अनि पैसा चाहिन्छ भन्नुभएको थियो।
ए भनेको तपाईँको प्रतिभा देखाउनलाई चाहिँ पैसा माग्नुभयो?
पैसा चाहिन्छ अनि यताउति भनिसकेपछि चाहिँ म त्यसै बसिरहेको थिएँ कोठामै। अनि मेरो साथीहरूले चाहिँ धेरै फोकस गर्नुभयो, यस्तो गर्नुपर्छ, तिमी डराएर हुन्न, हामीसँग नम्बर छ भन्नुभयो। अनि त्यो नम्बरमा हजुरलाई खबर गरेको।
ए भनेपछि आफ्नो प्रतिभा देखाउन तपाईँ खोजिराख्नु भएको छ, तर मिडियामा पैसा माग्ने सिस्टम छ है। ल सुरुमै हामी धेरै कुरा गरौँ न, सुरुमा एउटा गीत सुनाउँ त तपाईँको, तपाईँलाई एकदम मनपर्ने र सुनाउन मन लागेको गीत।
ए हस्। शिरमारी बन्सालको पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी।
अझ थप छ कि?
हजुर छ
ए यही गीतको फेरि पछाडिको भाग छ, लगाउनुहोस्।
छ। सानो तिमीले के भन्यो हिजो, के भन्यो हिजो, रुँदा रुँदै सरर शिरदेखि पाउ भिज्यो, शिरमारी बन्सालको पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी।
ल मिठो गीत गाउनु भएको छ र नयाँ प्रतिभा हुनुहुन्छ, सल्यानबाट गीत गाउने भनेर ठुलो सपना लिएर नेपालगञ्ज आउनु भएको छ। कहिलेदेखि गाउन थाल्नुभयो? हुनलाई उमेर धेरै भएको छैन, तर पनि हुन्छ नि अब म गीत गाउँछु है भनेर लाग्न थाले कति भयो?
मैले गीत गाउँछु त्यस्तो म गाउन चाहिँ बचपनैदेखि गाउँथेँ। 8 वर्षको हुँदाखेरि नै मलाई दोहोरी गाउन आउँथ्यो, गाउँथेँ मम्मीसँग। अनि त्यति चाहिँ सिकिरहेको थिइनँ। अनि पछि चाहिँ धेरै 3-4 वर्ष भयो होला मैले मम्मीसँग सिकेको, गाएको। अहिले चाहिँ आउँछ, दोहोरीहरू पनि आउँछ। गाउन लागेको चाहिँ धेरै भइसक्यो।
के भन्छन् साथीहरूले स्वर सुनिसकेपछि? गायिका बन्न सक्छौ भन्ने खालको कुरा गर्छन् कि कस्तो कस्तो प्रतिक्रिया दिन्छन्? जतिलाई तपाईँले सुनाउनु भयो आफ्नो आवाज, के भन्नुहुन्छ?
साथीहरूले त गाऊ, राम्रो छ स्वर, केही गर्न सक्छौ तिमी, यस्तो प्रतिभा भएको मान्छे यसरी लुकेर बसेर हुन्छ र भन्नुहुन्छ। अनि साथीहरूले गर्दा नै म यहाँसम्म आएको।
ए हो है, साथीहरूले सपोर्ट गरिराख्नु भएको छ।
गरिराख्नु भएको छ।
कस्तो ठाउँमा छ तपाईँको घर भन्नुहोस् त, घरको अवस्था कस्तो छ? गीत सङ्गीतमा लाग्न त सुरुवातमा त अलिकति भनिन्छ नि लगानी पनि चाहिन्छ अरे, अब गीत निकाल्नु पर्यो, अरूले त तपाईँलाई कसले पत्याउने भन्ने कुरा पनि हुन्छ। कस्तो छ तपाईँको अवस्था?
अहिलेको अवस्था पहिला चाहिँ ठिक थियो, अहिले चाहिँ अलि धेरै समस्याहरू छ घरमा, त्यस्तो छैन अरूको घरको जस्तो, अलि समस्याहरू धेरै छ भन्दा पनि पैसाको चाहिँ एकदम कमजोर छ।
को को हुनुहुन्छ घरमा?
घरमा मम्मी, बहिनी अनि दादा।
ए बुवा हुनुहुन्न?
बाबा चाहिँ विदेश हुनुहुन्छ।
ए विदेश हुनुहुन्छ। अनि घरबाट पुरै सपोर्ट छ गीत गाउने कुरामा?
छ भनौँ न, गर्न सक्छौ भने गर, हामीले चाहिँ केही गर्न सक्दैनौँ, तिमीले गर्छौ भने गर भन्नुहुन्छ, पुरै सपोर्ट छ।
भन्नाले जे होस् नेपालगञ्जसम्म विश्वास गरेर पठाउनु भएको छ होइन, तिमी गर भनेरै पठाउनु भएको छ नि, सपोर्ट फुल्ली छ।
फुल्ली छ सपोर्ट त।
ल अर्को एउटा गीत सुनौँ त्यसो भए।
ए हस्।
गयो भने चिन्ताले सास मेरो देख्न पाउनुहुन्न कि लास मेरो बस्छु दिन रात रोई। चाँडै फर्की आउनुहोस् पियारा, हजुर बाहेक छैन मेरो कोही। चाँडै फर्की आउनुहोस् पियारा, हजुर बाहेक छैन मेरो कोही।
ल नाइस। यो गीत सङ्गीतमा गीत गाउनेमा कस्ता कस्ता सपना देख्नुहुन्छ तपाईँ भन्नुहोस् त? जस्तो हरेक दिन सोच्नुहुन्छ होला नि त, सुत्दा उठ्दा अघि पछि पनि होइन, के सपना देख्नुहुन्छ ल भन्नुहोस् त?
अब सपना भन्दा पनि यो गीत सङ्गीतमा लाग्ने र आफ्नो भविष्य नै, पुरै भविष्य नै देखिरहेको छु मैले चाहिँ। किनभने अब यहाँ यो दिइसकेपछि, यो इन्टरभ्यू दिइसकेपछि अब पक्कै नै केही साथ सपोर्ट पाइन्छ कि भन्ने आश छ। त्यसपछि चाहिँ मेरो चाहिँ काठमाडौँ गएर दोहोरी गाउने चाहिँ बहुत रहर छ ठुलो, पहिल्यैदेखिको नै। त्यहाँ चाहिँ एकचोटि मात्र त्यहाँसम्म पुग्न पाए नि हुन्थ्यो जस्तो लाग्छ, त्यहाँसम्मको सपना देखेको छु।
भनेपछि काठमाडौँ गएर गीत गाउने रहर छ।
मैले आफूले पनि लेखेको छु, त्यो गीत चाहिँ रेकर्डिङ गराउन पाए नि हुन्थ्यो जस्तो लाग्छ।
ए गीत बनाइसक्नु भएको छ, हामीलाई सुनाउनु मिल्ने खालको हो कि होइन?
त्यस्तो अब
थोरै मिल्छ भने तपाईँको आफ्नो एउटा हुन्छ नि सङ्गीत, आफ्नो लेखनी, ल अलिकति सुनाउनुहोस् न। के थाहा तपाईँको गीत मन पराएर ल यो गीत हामी बनाउँछौँ भन्ने मान्छे पनि कोही भेटिन्छ कि होइन?
त्यही गीत
ल
ल पछाडिको मात्र गाउँछु नि होइन।
डोको बुन्ने बासैको चोयाले बिर्सिएछौ मलाई त मायाले। डोको बुन्ने बासैको चोयाले बिर्सिएछौ मलाई त मायाले।
यो चाहिँ आफै बनाउनु भएको? कसरी यस्तो शब्द चाहिँ लेख्नुभयो, कहाँबाट आयो यस्तो शब्द लेख्नलाई चाहिँ?
कस्तो भन्दा पनि मम्मीले चाहिँ काम गरिराख्नु भएको थियो, गाइराख्नु भएको थियो। अनि त्यति बेला चाहिँ मैले यस्तो डोकोहरू देखिरहेको थिएँ साइडमा, अनि त्यहाँदेखि चाहिँ हल्का के बोल्दा बोल्दै गीत झुन्डियो। अनि लेखिसकेपछि चाहिँ लेखिसकेँ, अनि पछि मैले चाहिँ भिडियो पनि बनाइसकेँ त्यति बेला नै, अनि बनाइसकेँ।
मोबाइलले भिडियो बनाउनु भयो,
अनि त्यसपछि चाहिँ याद भइरहेको थियो, याद भयो नै।
अनि अहिले शब्द पुरा लेखिसक्नु भएको छ?
त्यस्तो चाहिँ लेखेको छैन पुरै त।
अनि यसको अन्तरा पनि बनाउनु पर्छ होला नि त, यो त तपाईँले अगाडिको स्टार्टिङको चाहिँ लेख्नु बनाउनु भएको रहेछ, बनाउनु भयो कि न अन्तरा?
त्यस्तो त छैन, तर सक्छु।
बनाउनु भएको छैन है। अब भनेपछि तपाईँको पढाइको विषयमा अलिकति कुराकानी गर्नुहोस् त, के पढ्दै हुनुहुन्छ?
अहिले चाहिँ एससी भ्याइयो भर्खरै, अनि त्यसको लागि चाहिँ यहाँ नेपालगञ्जमा चाहिँ नर्सिङको तयारी गर्दैछु, इन्ट्रान्स प्रिपेरेसन भन्नुपर्छ।
ए, अनि सिक्नुपर्छ भन्छ नि त, गीत गाउनलाई पनि धेरै सिक्नुपर्छ, पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ भन्छन्, त्यो चाहिँ गर्ने केही सोच्नु भएको छ?
त्यो चाहिँ अब हाम्रो फ्यामिलीबाट चाहिँ सकिन्न, किनकि हाम्रो अवस्था नै त्यस्तै छ भनौँ न। अनि त्यही भएर चाहिँ यहीँबाट चाहिँ केही गरेँ भने चाहिँ पछि गर्छु, इच्छा छ।
पछि सिक्ने। अहिलेलाई चाहिँ यत्तिकै गाइराख्नु भएको छ, प्र्याक्टिस गरिराख्नु भएको छ।
हजुर।
ल अर्को एउटा गीत सुनाउनुहोस्।
हुन्छ। बस सानो मनैमा छ भने खाली गुन्द्री बिझायो नभने, सल्लाह धुपैले सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
अब के छ त, अब तपाईँ एकदमै गीत सङ्गीतमा एकदम ठुलो सपना छ त भन्नुभयो, गीत पनि गाइराख्नु भएको छ। हामीले यो अन्तर्वार्ता लिइरहँदा तपाईँलाई फोन आउला नआउला होइन, मौका मिल्ला नमिल्ला, आफ्नो पढाइ सँगसँगै यो गीत सङ्गीतलाई चाहिँ कसरी अगाडि बढाउने सोच्नु भएको छ नेपालगञ्जमै बसेर?
कस्तो भन्दा पनि अब उता गए पनि यो गीत सङ्गीतमा लागे पनि आफ्नो पढाइलाई पनि सँगसँगै लग्ने। अनि के छ भनेपछि अब उता गाए यहाँबाट केही भयो भने चाहिँ गाएर आउने अनि पढाइलाई कन्टिन्यू गर्ने फेरि।
फेरि पढाइ कन्टिन्यू गर्ने। तपाईँले कस्तो खालको गीतमा आफ्नो स्वर पर्फेक्ट लाग्छ भनेर प्रतिक्रिया पनि अब साथीभाइको त सुनिन्छ नि त होइन, आफूलाई के लोकदोहोरीमै फिट छु जस्तो लाग्छ कि अन्य गीत पनि गाउनुहुन्छ कि के छ?
म चाहिँ अहिले चाहिँ त्यस्तो छैन, तर सिक्दा सिक्दा चाहिँ सिक्छु, सक्छु, गाउन सक्छु।
भने अरू गीतहरू पनि गाउन सक्छु जस्तो लाग्छ। अलिकति बढी लोकदोहोरी मनपर्ने हो?
लोकदोहोरी दोहोरी त्यही भएर।
कसका गीत बढी सुन्नुहुन्छ लोकदोहोरी दोहोरीमा?
विष्णु माझी
विष्णु माझीका है।
पुरानो पुस्ता चाहिँ, अनि अहिले नयाँ पुस्ता चाहिँ सुन्छु सबैको।
विष्णु माझीको एउटा गीत सुनाउनुहोस् भन्यो भने हामीले सुनाइदिनुहुन्छ?
अहिले नै अघि सुनादिएँ,
ल सुनाउनुहोस् त।
अहिले विष्णु माझीको। अघाएर थुकेको काख ओ काख, खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास थके लास पनि भेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास थके लास पनि भेट्न नसकुन्। कस्तो हुन्छ भनेपछि म यस्तो खासै गाउने नाच्ने यस्तो ठिक मान्थिनँ। अनि मम्मीले चाहिँ भन्नुहुन्थ्यो राम्रो छ गाऊ भनेर। अनि हामीलाई चाहिँ अलि भन्दा पनि हाम्रो फ्यामिलीलाई चाहिँ मान्छेहरू पैसा भएपछि चाहिँ सबै थोक हुँदो रहेछ, आफन्त पनि आफ्नो हुँदो रहेछन् होइन। आफ्नै मान्छेले पनि साथ छोडिदिए कि अहिले चाहिँ। अहिले हाम्रो धेरै फ्यामिली प्रब्लमहरू छ नि त, त्यही भएर पनि साथहरू चाहिँ छोडिदिए, कोहीले पनि राम्रो भन्दैन क्या हामीलाई चाहिँ। अब गाउँमा पनि यस्तै त हो नि, काम गर्ने यस्तो गर्ने, काम गर्नेलाई कसले पो राम्रो मान्छ र अरूको काम गर्नेलाई। अनि धेरैहरू नराम्रो भन्ने, कोहीबाट पनि सपोर्ट छैन क्या। अहिले त मेरो फ्यामिली एक्लै छ, मेरो बाबा बाहिर हुनुहुन्छ। अनि बाबालाई चाहिँ कसरी यहाँ ल्याउने, नेपाल ल्याउने, अहिले बाबा त बुढो भइसक्नु भयो नि त, हाम्रै लागि भनेर अहिले जानुभएको छ बाबा बाहिर। अनि त्यही भएर मान्छेहरूले हेप्छन्, धेरै नै धेरै हेप्छन्।
के कारणले एक्लो छौँ जस्तो भएको छ तपाईँहरूलाई, के कारणले गर्दा?
यस्तो बिचमा लकडाउन भयो, बाबा बाहिर जाने भएन, हामी पढ्नु पर्यो। हामी तिन भाइ चाहिँ बोर्डिङ नै पढेको।
अनि त्यसपछि चाहिँ धेरैहरू अब ऋण पनि थियो। अनि त्यसको लागि चाहिँ अब जब हामी पैसा अलि पैसा थियो हामीसँग, बाबा बाहिर हुनुहुन्थ्यो तब सबै मान्छेहरू आफ्नो थिए होइन। जब अहिले त बाबा बाहिर जानुभयो, हामीलाई धेरै उ छ नि त, त्यस्तो हुने खाने छैनौँ, त्यही भएर पनि धेरै हेप्छन् मान्छेहरू, देखिरहेको हुन्छु। अलिक घोचेर बोल्ने टाइपको हुन्छ नि सबै त्यस्तै।
अब फ्यामिलीका लागि धेरै गरेर देखाउनु छ भन्ने खालको सोच आइरहेको छ हो तपाईँलाई?
मलाई चाहिँ जसरी भए पनि मेरो बाबालाई चाहिँ यहाँ नेपाल ल्याउनु छ। अब किनभने हामी यति ठुलो भइसक्यौँ होइन, केही गर्न सक्छौँ कि भन्ने चाहिँ छ। अब
के भन्नुहुन्छ बाबाले? आउँछु भन्नुहुन्छ कि के भन्नुहुन्छ?
बाबाले जबसम्म तिमीहरू आफ्नो खुट्टामा आफै उभिँदैनौ तबसम्म आउँदैन, किन कसले पढाइदिन्छ हामी, बाबा नेपाल आउनुभयो भने त त्यही भएर।
मम्मी परिवारलाई अरूलाई मैले केही गरेर देखाउनुपर्छ भन्ने लाग्छ हो धेरै?
मम्मी केही गरेर देखाउँछु भन्ने लाग्छ। सबै हुन्छ नि अब छिमेकीहरू आन्टीहरू उता हुनुहुन्छ छिमेकी, चाडपर्व आउँदाखेरि गहनाहरू लाएर हिँड्नुहुन्छ। मेरो मम्मीले वर्षमा एउटा लुगा मात्रै लाउनुहुन्छ, एउटा लुगा मात्रै किन्नुहुन्छ। यहाँसम्म पढाउनु भयो। योभन्दा अगाडिचोटि पनि म 9, 10 सुर्खेत पढेँ, तर पढ्न चाहिँ पढेँ, कस्तो कारणले पढेँ होइन, के गरेर मेरो मम्मी बाबाले चाहिँ त्यहाँसम्म पठाउनु भयो। अहिले नेपालगञ्जमा छु, कसरी पठाउनु भयो त्यो त मलाई मात्र थाहा छ नि त। कति मिहिनेत गर्नु परेको छ यहाँ आउनलाई, कति कुराहरू सहनु परेको छ, मान्छेको जवाफ त्यो चाहिँ
अब तपाईँले केही गरेर देखाउनु पऱ्यो नि त होइन, परिवारका लागि, आफ्नो बाबालाई ल्याउनको लागि, मम्मीको लागि, त्यो बारेमा सोच्नु भएको छ?
केही गरिसकेपछि चाहिँ म केही गर्ने भयो भने चाहिँ केही सङ्गीत क्षेत्रतिरै लागेर केही गरेँ भने चाहिँ फर्स्टमा मेरो बाबालाई नेपाल ल्याउँछु, अनि अरूको काम गर्न दिँदैन, बरु म गर्छु, म जान्छु बाहिर, तर मेरो ड्याडीलाई।
कति मिठो कुरा गर्नुभयो। धेरै दर्शकले तपाईँको कुरालाई एप्रिसिएट पक्कै गर्नुहुनेछ र दर्शकहरूलाई हामी पनि भन्न चाहन्छौँ, यति सानो उमेरमा आफ्नो घर परिवारको एउटा अवस्था व्यवस्थाका कारण उहाँ कतै मेरो सपना टुट्छ कि, गीत गाउन मौका पाउँदिनँ कि भन्ने पनि उहाँलाई लाग्छ। यद्यपि परिवार पाल्ने, परिवारलाई ख्याल गर्ने कुरामा म गर्छु भन्ने उहाँले एउटा कमिटमेन्ट गरिरहँदा यति सानो उमेरमा हाम्रो लागि यो इन्सपिरेसन हुनसक्छ, धेरैका लागि यो एउटा प्रेरणा पनि हुनसक्छ। अब एउटा अन्तिम गीत सुनौँ, तपाईँलाई आफूलाई सुनाउन मन लागेको।
हे आउन त याद साह्रै नै आउँछ, साह्रै नै आउँछ, सपना पुरा हुन्न कि डर लाउँछ गोर्खा मनका मना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना।
नाइस। अब केही अन्तमा थप भन्न मन छ भने भन्नुहोस्, नभए तपाईँको कुरा रुचायो भने हामी फेरि तपाईँसँग अन्तर्वार्ता गरौँला
सबैजनाले सक्दो सपोर्ट गरिदिनु होला। अनि मलाई चाहिँ गीत गाउने अवसर चाहिँ मिलोस् तपाईँहरूले गर्दा, तपाईँहरूको साथ सपोर्टले गर्दा। अहिले चाहिँ सबैको साथ सपोर्ट चाहिरहेको छ मलाई चाहिँ, त्यही भन्न चाहन्छु।
है।